अब हामीसँग एउटा क्वेसन, यो एउटा बेन्जिन रिङ भयो अनि CH2 O CH3, यो भनेको बेन्जाइल मिथाइल इथर है, बेन्जाइल मिथाइल इथर। अब यसको इन्भाइरोमेन्ट हेर्दाखेरि यसले कतिवटा सिग्नल देखाउँछ होला त? हाम्रो यो बेन्जिनमा हरेकमा हाइड्रोजन छ, हाइड्रोजन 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 हाइड्रोजन। ल कति गेस गर्नुहुन्छ हजुरले?
तिन। तिनटा।
तिनवटा।
यस म्याम, होइन र?
ल अब एउटा त यो CH3 ले देखाउने भइहाल्यो एउटा सिग्नल, अर्को यो CH2 ले देखाउँछ, अनि यो बेन्जिनको यो पाँचवटै हाइड्रोजन छ नि, ओ यसको 1 2 3 4 5 पाँचवटै हाइड्रोजनको एउटा सिग्नल हुन्छ है सी। भनेपछि एरोमेटिक प्रोटोनको केसमा यो जुन मैले यो सीले रिप्रेजेन्ट गरेको छु त्यसलाई चाहिँ एरोमेटिक प्रोटोन भनिन्छ C6H5 को। अब यहाँ चाहिँ अब n+1 rule लगाउँदाखेरि के हुन्छ? एरोमेटिक प्रोटोन्स टोटल सिग्नल चाहिँ 3 सिग्नल देखाउने भयो, 3 सिग्नल्स C6H5। अब यसमा एरोमेटिक हाइड्रोजनहरू सबै छ नि, यहाँको हाइड्रोजन हेऱ्यो भने पनि यसको नेबरिङमा हाइड्रोजन, फेरि यता पनि हाइड्रोजन। यो चाहिँ अब हरेक नेबरिङ कार्बनमा के छ? हाइड्रोजन छ भनेपछि सबैले प्लेट देखाउने भयो, पिक देखाउने भयो। अनि त्यही भएर चाहिँ यसको चाहिँ क्यालकुलेट गर्नलाई गाह्रो हुने भएर मल्टिप्लेट भन्नुपर्छ यस्तो केसमा। Aromatic hydrogens are neighbor to each other, neighbors to each other in a ring, so they show multiplet. Okay, so they show, okay, so they, यो SO है, so they show multiplet भइहाल्यो। N plus rule doesn't give simple splitting for aromatic system भनेर नोट गर्नुहोस् है। N+1 rule does not give simple splitting for aromatic system. Aromatic systems. ल अब एरोमेटिक प्रोटोनको लागि यो भयो। अब CH2 वालाको केसमा यसको लागि अब नेबरिङ कार्बन यहाँनिर कुनै हाइड्रोजन छैन, त्यसपछि यो बीवाला चाहिँ जुन कार्बन छ यो यसको प्रोटोन यो अक्सिजनसँग अट्याच छ, यसको नेबर भनेकै अक्सिजन हाइड्रोजन छैन। पछि हाम्रो एनको भ्यालु कति हुन्छ यसमा? CH2 has no neighboring hydrogen, no neighboring hydrogens. त्यो भएपछि हाम्रो चाहिँ स्प्लिटिङ कसरी हुने भयो त? n+1 लगाउनुहोस्, एनको भ्यालु कति हुन्छ? 0 हुने भयो। 0 प्लस 1 गर्दा के आयो त? सिङ्गलेट आयो, SINGLET, सिङ्गलेट।
बेन्जिनको हाइड्रोजनलाई उस गरिन्न म्याम यसमा?
यहाँनिर त हाइड्रोजन हुँदैन नि यो पोजिसनमा त C6H5 group हो नि त। यहाँ त पाइ बोन्ड छ नि त, हेर्नुहोस् त।
ए
अनि यो चारवटा बोन्ड त भइसक्यो नि त, यहाँ त नो हाइड्रोजन, यहाँ हाइड्रोजन छैन। अनि सिधै यतापट्टिको हेर्ने, यतापट्टिको हेर्नलाई यो अक्सिजन, अक्सिजनसँग त हाइड्रोजन छैन भनेपछि नेबरिङमा हाइड्रोजन भयो।
हस् म्याम, त्यही मैले त्यही बेन्जिन मात्रै जस्तो।
बेन्जिनमा भित्र अनि यो पाइ बोन्ड हो नि त, अनि पाइ बोन्ड छ त यहाँ। अनि अल्टरनेट पोजिसनमा पाइ बोन्ड भएपछि यो कार्बनमा कसरी हुन्छ त अनि? अनि यहाँ त CH2 group attach छ फेरि। 1 2 3 4 चारवटा बोन्ड बनिसक्यो, हाइड्रोजन हुँदैन है त्यहाँनिर।
एरोमेटिकले म्याम, अनि उस एरोमेटिकले त उस देखाउन एन प्लस रुल फलो गर्दैन?
फलो गर्दैन यो केसमा चाहिँ। सिम्पली हामीले मल्टिप्लेट भन्नुपर्छ यदि एरोमेटिक प्रोटोनको केसमा चाहिँ। ल अब अर्को थर्डवाला यो CH3 वालालाई हेर्नुहोस्, पर CH3 group. अब CH3 ग्रुपको लागि पनि यसमा छ नेबरिङ हाइड्रोजन छ?
छैन म्याम।
यो पनि छैन, सिधै अक्सिजनसँग अट्याच छ भनेपछि CH3 also has no neighbouring hydrogen भनेपछि यसले पनि सिङ्गलेट देखाउने भयो प्याटर्न, नो नेबरिङ हाइड्रोजन्स। अब स्प्लिटिङ त्यही अघिको माथि जस्तै भयो, 0 प्लस 1 गर्दाखेरि 1 सिङ्गलेट। ल यस्तो हुन्छ। ल अब अर्को एउटा क्वेसन हेर्नुहोस्, जस्तो यस्तो छ भने ल इथाइल बेन्जिन छ अरे CH2 CH3, कतिवटा सिग्नल देखाउँछ अनि त्यसपछि कतिवटा स्प्लिटिङ हुन्छ त्यो हेर्नुहोस्। कतिवटा देखाउने भयो सिग्नल?
तिनवटा देखाउँछ होइन र म्याम यसमा नि?
तिनवटा देखाउँछ, हो तिनवटा देखाउँछ। भनेपछि अब यसको लागि ल म एकैचोटि यहीँबाट भनिदिन्छु, CH3 को लागि कति हुन्छ स्प्लिटिङ?
टू। ए होइन म्याम, three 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 भयो म्याम, एन त।
कसरी 2? N plus 1। थ्री। थ्री भनेपछि थ्री भएपछि के भन्न पर्यो यसलाई? ट्रिप्लेट। ट्रिप्लेट। यसको लागि भन्नुहोस्।
यसको लागि थ्री भनेको फोर भयो।
क्वाड्रेट। अब यो बेन्जिनको केसमा मल्टिप्लेट भनिदिने हो सिधै, मल्टिप्लेट यो भनिदिने। ल अब अर्को एउटा हेर्नुहोस्, यहाँ सिएल छ। ल अब यसमा इथाइल बेन्जिनमा यहाँ CH2 CH3मा सिएल राखिदिएँ मैले। ल प्याराक्लोरो इथाइल बेन्जिन, यसमा के हुन्छ होला?
यसमा नि तिनटै देखाउँछ।
तिनटै देखाउँछ। यहाँ सिएल थपिदिएको छु नि त मैले यता। अनि ल अब यो हाम्रो चाहिँ यो ए सिग्नल भयो, CH2 वाला बी सिग्नल, यहाँ हाइड्रोजन छ, यहाँ सिएल को अर्थो पोजिसन, यो क्लोरो ग्रुपको अर्थो पोजिसन भनेको यो हो कि होइन? यो अर्थो हो, अर्थो हो, यो मेटा हो, यो मेटा हो, यो प्यारा हो। यसरी गर्ने हो भने भनेपछि हाम्रो चाहिँ यो जुन दुईटा हाइड्रोजन छ नि यो मेटा मेटा, हो, यो दुइटाले एउटा सिग्नल देखाउँछ। यो सी सिग्नल, यो पनि सी सिग्नल, अनि अर्को यतापट्टिको अर्थोले फेरि अर्को सिग्नल। यदि बेन्जिनमा केही पनि छैन भने चाहिँ एउटै भयो, तर बेन्जिनको रिङमा केही ग्रुपहरू अर्को एक्स्ट्रा अट्याच छ भने चाहिँ हाम्रो चाहिँ यो अर्थो र मेटा हाइड्रोजन फरक हुन्छ। त्यस्तो केसमा चाहिँ सिग्नल फरक हुने भयो। भनेपछि यो केसमा टोटल सिग्नल कति हुने भयो?
Four.
Four signal, four signals. ल अब स्प्लिटिङ पनि भन्नुहोस् त, ए को लागि कति?
ए को लागि थ्री।
ट्रिप्लेट। बी को लागि?
बीको लागि फोर।
क्वाड्रेट। सी को लागि?
सी भनेपछि यो बेन्जिनको कुन हो म्याम? यो वाला। सीको लागि त
अब जुनसुकै यो सी हेरे नि हुन्छ, त्यो सी हेरे पनि हुन्छ। यसको नेबरिङ कार्बनमा भएको प्रोटोन वान टू डुप्लेट।
वान भयो, वान टू भयो।
अनि यतापट्टि पनि त्यही भन्ने। अब हेर्नुहोस् त, यो अर्थो भएपछि यसको नेबरिङ कार्बन मेटामा नि एउटा छ नि त, भनेपछि यो केसमा पनि सेम हो, डुप्लेटै। यसरी गरिन्छ यस्तो केसमा चाहिँ। ल अब अर्को डाइइथाइल इथर हेरौँ। Diethyl ether, CH3 CH2 O CH2 CH3। ल यसले कतिवटा सिग्नल दिन्छ होला?
यसले दुईटा दिन्छ म्याम, होइन र?
ओके, दुईटा दिन्छ। ल अब यो यतापट्टिको सिएच थ्रीले ए सिग्नल, यो सिएच थ्रीले नि ए हो,
हो म्याम।
यो बी हो, यो बी हो, भनेपछि टोटल टू सिग्नल। अब स्प्लिटिङ पनि भन्न सकिहाल्नुहुन्छ। यसको कति हुने भयो?
थ्री।
ट्रिप्लेट। यो के हुने भयो? क्वाड्रेट।
क्वाड्रेट।
ल अब यता यताको त सबै सेम भइहाल्यो एउटै भएपछि। अब अर्को के थियो? Isopropyl methyl ether, CH3 C CH3 hydrogen oxygen CH3। ल अब यसको सिग्नल के होला? हाइड्रोजन कहाँ कहाँ छ हेर्नुहोस् है पहिला।
फोर हुन्छ म्याम।
ओके, एउटा चाहिँ अब यो मिथाइल ग्रुप यहाँ छ, मिथाइल ग्रुप कार्बनसँग अट्याच, यो मिथाइल ग्रुप पनि कार्बनसँग अट्याच भनेपछि इन्भाइरोमेन्ट सेम हो नि त। यो ए सिग्नल, यो ए सिग्नल, अनि यो बिचको हाइड्रोजनवाला बी सिग्नल, अनि यतापट्टिको सिएच थ्री, फेरि यो सिएच थ्री र यो सिएच थ्रीमा फरक हो, किन भन्दा यता कार्बनसँग अट्याच छ, यता अक्सिजनसँग अट्याच छ भनेपछि फरक हो, सी सिग्नल। भनेपछि टोटल कतिवटा सिग्नल रहेछ? Three signal.
Three भयो।
थ्री चाहिँ हो है, चार होइन। ल अब यसको केही हुन्छ? यसको चाहिँ स्प्लिटिङ
हुन्न म्याम।
हुन्न, सिङ्गलेट। ल यसको भन्नुहोस्।
बीको म्याम?
हजुर, बीको।
बीको त त्यही तिनवटा भन्ने हो कि कति? त्यो दुइटैको सेम भएपछि थ्री फोर भयो म्याम।
ओके, फोर भयो। अनि यतापट्टि नि त नेबर हो नि त, छिमेकी त दुइटा छ नि त यसको त।
यो बीको भन्नु भएन र म्याम?
अँ, बीको भनेको बीको छिमेकी हेर्नुहोस् न, यतापट्टि पनि सिधै यो अक्सिजन हो, अक्सिजनमा हाइड्रोजन छैन, गर्नु परेन।
हजुर।
यता माथिको कार्बन र यो माथिको कार्बन दुवै नेबर होइन र यसको लागि?
हुन् म्याम, दुइटैको सिमिलर भएपछि एउटा मात्र हेरे हुन्न, गर्ने हुन्न।
अँ, यस्तो केसमा चाहिँ दुइटै ए ए सिग्नल भएपछि एउटा मात्रै काउन्ट गर्ने हो, फेरि याद गर्नुहोस्। भनेपछि यो के हुने भयो? क्वाड्रेट। ल अब यतापट्टिको के भन्नु पर्यो? डुप्लेट होइन? यो यसको नेबरिङ कार्बनको हाइड्रोजन एउटा छ नि त, एन प्लस वान गर्दा दुइटा। बुझ्यो कि बुझेन?
बुझेँ म्याम।
ल अब अर्को methyl n propyl ether, CH3 O CH2 CH2 CH3। कतिवटा सिग्नल होला यसको?
यसको फोरवटै हुन्छ म्याम।
यसको फोरवटै हुन्छ। यो ए सिग्नल, यो B signal, C signal, D signal, सबैको इन्भाइरोमेन्ट फरक छ भनेपछि टोटल सिग्नल फोर। ल, अब यो सिएच थ्रीको स्प्लिटिङ हुँदैन होइन, सिङ्गलेट। यसको हेर्नुहोस्।
यसको थ्री।
ट्रिप्लेट। अर्को?
सिक्स।
ओके, सिक्स भएपछि के भन्नुपर्छ? सेक्सटेट। यसको के भन्नु पर्यो? ट्रिप्लेट। ल, यस्तो हुन्छ। अनि अर्को एउटा किटोनवाला दिनमा त ल, बेन्जिन रिङै भएको। CH2 C double bond O CH2।
ma'am, यो आयो भने अर्को ग्राफ देखाउन त पर्दैन हामीले?
एक्जाममा त ग्राफ भन्दैन होला नि त। ग्राफ भन्यो भने मात्रै देखाउने हो, नत्र परेन। जस्ट यसले सिग्नल मात्र देखा कतिवटा छ हुन्छ भनेर सोध्यो भने यति मात्र गरिदिए हुन्छ। अनि किन भनेर रिजन सोद्धाखेरि चाहिँ अब प्रोटोनहरू सबै नन इक्विभ्यालेन्ट छ, त्यही भएर भन्ने। अनि त्यसपछि स्प्लिटिङमा चाहिँ एन प्लस वान रुल लगाउँदाखेरि नेबरिङ कार्बनमा यतिवटा प्रोटोन छ, त्यही भएर भनिदिने, लेखिदिने।
हस् म्याम।
ल, अब यसको भन्नुहोस् त, कतिवटा सिग्नल हुन्छ?
चारवटा हुन्छ म्याम।
चारवटा। यो बेन्जिनमा भएको सबै हाइड्रोजनको एउटा सिग्नल ए सिग्नल, सिएच टूको बी सिग्नल, सी सिग्नल, यो डी सिग्नल, भनेपछि फोर सिग्नल। अब स्प्लिटिङ पनि देखाउन आइहाल्छ। यसरी गर्ने हो। ल, अब यस्तो भइदियो भने अब एउटा last C double bond O CH2 CH2 CH3, यसको नि?
यसको पनि फोरवटा म्याम।
यसको पनि फोरवटा। A signal, B signal, C signal, D signal, four signals। ल, यसरी नै गरिन्छ। क्वेसन चाहिँ धेरैसँग रिलेटेड आएको छ है। ओल्ड is gold हेर्दै गर्नुहोस्। अब म अर्को नेक्स्ट टपिकमा गएँ, मास स्पेक्ट्रोमेट्री। मास स्पेक्ट्रोमेट्री। ल, अब यसमा एउटा के कुरा फोकस गर्नुभयो त? ल, केही कुरा देख्नुभयो नौलो
मास।
कि सबै स्पेक्ट्रोस्कोपीमा यो एउटै लाग्यो? हामीले पढ्यौँ, के के पढ्यौँ? IR spectroscopy, UV spectroscopy, NMR spectroscopy र मास स्पेक्ट्रोमेट्री। केही फरक छ कि सेम छ?
फरक छ म्याम। एनएमआरमा हामीले त्यो उसहरू नम्बर, त्यो कन्सन्ट्रेसनलाई उस गर्यो। अनि
त्यस्तो त्यो डिपली मैले डिपली सोधेकै होइन, सिम्पल सोधेको। जस्ट टपिक पढ्दाखेरि केही फरक पाउनुभयो कि भएन भनेर भन्न खोजे मात्रै।
ए।
अरूमा मैले के भनेको थिएँ? UV spectroscopy, IR spectroscopy, NMR spectroscopy। यहाँ चाहिँ के भनेको छु मैले?
मास स्पेक्ट्रोमेट्री।
स्पेक्ट्रोमेट्री। एकदम ध्यान दिनुपर्ने कुरो यहाँ हेर्नुहोस्।
ए हजुर म्याम।
अब युभी स्पेक्ट्रोस्कोपीमा कुन रेडिएसन पास गर्थ्यो? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, युभी रे नै पास गर्थ्यो। युभी भिजिबल रिजनबाट युभी रे पास गर्थ्यो। आइआरमा स्याम्पललाई के पास गर्ने? Electromagnetic radiation, IR rays. एनएमआरमा के पास गर्ने रे? खै त अनि रेडियो वेभ होइन?
ओके, ल रेडियो पास गर्नु। तर मास स्पेक्ट्रोस्कोपीमा चाहिँ कुनै पनि त्यो जुन हामीले अस्ति सातवटा रेडिएसन लेखाएको थियौँ त्यसको कुनै पनि रेडिएसनहरू पास गरिँदैन। यो फरक, त्यही भएर यसलाई स्पेक्ट्रोमेट्री भनेको हो। स्पेक्ट्रोस्कोपी र स्पेक्ट्रोमेट्रीमा फरक है। यसमा चाहिँ कुनै पनि रेडिएसनहरू युज नहुने हुनाले यसमा चाहिँ जस्ट इलेक्ट्रोनको बिम चाहिँ पास गराइन्छ, त्यही भएर यसलाई मास स्पेक्ट्रोमेट्री भनेर भनेको। अब हामीसँग कुनै पनि एउटा मलिकुल हुन्छ अथवा कुनै पनि कम्पाउन्ड हुन्छ, अनि त्यसलाई चाहिँ के गरिन्छ, भ्यापोराइज गरिन्छ र ग्यासेस फर्ममा लगिन्छ। अनि ग्यासेस फर्ममा लगिसकेपछि यसलाई चाहिँ सर्टेन इलेक्ट्रोनको बिम, इलेक्ट्रोन बिम पास गरिन्छ 70 इलेक्ट्रोन भोल्टको। र यो जुन ग्यासेस आयोन, ग्यासेस एटम छ त्यो चाहिँ डिफ्रेन्ट फ्रेगमेन्टमा ब्रेकडाउन हुन्छ। अब फ्रेगमेन्ट हुने चाहिँ अब यो चाहिँ रेडिकलमा चाहिँ फ्रेगमेन्ट हुन नि सक्छ, ब्रेक हुन नि सक्छ, अर्को क्याटायनमा हुन नि सक्छ, त्यस्तै गरी अर्को एनायनमा हुन नि सक्छ, अर्को चाहिँ एनायन रेडिकलसँगै भएको हुन नि सक्छ, अथवा क्याटायन रेडिकलमा पनि ब्रेकडाउन हुन सक्छ। तर अब यहाँ त डिफ्रेन्ट फ्रेगमेन्टमा यो एउटा ग्यासियस एटमबाट इलेक्ट्रोन बिम बम्बार्ड गर्ने बित्तिकै डिफ्रेन्ट फ्रेगमेन्टमा चाहिँ ब्रेकडाउन भएको छ। तर मास स्पेक्ट्रोमिटरले चाहिँ ओन्ली के गर्छ, डिटेक्ट पोजिटिभ आयन। अनि यही पोजिटिभ आयन डिटेक्ट गरेर मात्रै अनि त्यसपछि त्यो मास स्पेक्ट्रामा पिकहरू देखिन्छ। ओन्ली डिटेक्ट पोजिटिभ आयन है, भेरी भेरी इम्पोर्टेन्ट, यो बुझ्नुहोस् पहिला। ल अब यही कुरालाई लेखौँ त थोरै तल। अब मेन यसको एप्लिकेसन भनेको चाहिँ कुनै पनि कम्पाउन्डको मोलिकुलर मास कति हो भनेर थाहा पाउने हो। यसले चाहिँ एकदमै एकुरेट डेटा दिन्छ मास स्पेक्ट्रोमिटरले। कुनै पनि कम्पाउन्ड, अब सबै कम्पाउन्डहरू चाहिँ के के हो, फङ्सनल ग्रुप पनि कस्तो हुने रहेछ थाहा भयो, कार्बन हाइड्रोजनको इन्भाइरोमेन्ट पनि एनएमआरबाट थाहा हुन्छ, युभीबाट चाहिँ कम्पाउन्डमा डबल बोन्ड ट्रिपल बोन्ड छ कि लोन पेयर छ कि त्यो सबै कुरा थाहा हुन्छ। अनि सबै कुराबाट यो कम्पाउन्ड पत्ता लगाइसकेपछि त्यसको मोलिकुलर वेट चाहिँ कति हो त भनेर फाइनल्ली डिटेक्ट गर्ने चाहिँ यो मास स्पेक्ट्रोमेट्रीले हो है। ल तल लेख्नुहोस्, this is the most accurate method, this is the most accurate method, most accurate method for the determination of the molecular mass of the compound, molecular mass of the compound and its elemental composition, elemental composition. कतिवटा कुन इलिमेन्टहरू कुन एटमहरू कति कति नम्बरमा छ त्यो सबै कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। अब यसमा थोरै लेख्नुहोस्, vapor phase of पहिला सिम्पल एउटा कम्पाउन्डलाई ग्यासियस फर्ममा कन्भर्ट गर्ने, त्यही भनेको vapor phase of given sample is bombarded with high energetic electron, high energetic electrons. अब यो एप्रोक्स 70 इलेक्ट्रोन भोल्टको इलेक्ट्रोन बिम चाहिँ पास गराइन्छ स्याम्पलमा in the ionization chamber of the ionization chamber of the mass spectrometer, mass spectrometer. Due to this, given compound undergo Given compound undergo fragmentation and के केमा फर्म हुन्छ? क्याटायन, एनायोन, रेडिकल्स, क्याटायोन्स, त्यसै गरी एनायोन्स, रेडिकल्स, त्यसै गरी radical cation, radical cations, radical anions etcetera. त्यसपछि के हुन्छ त अब? एसेट्रा are produced, यहीँ थपिदिउँ, etcetera are produced, but only के हुन्छ त? Positive charge species can be detected by mass spectrometer भन्नु पर्यो। Okay, however only positive charge bearing species, positive charge bearing species can be detected by mass spectrometer भनेर भन्नु। ल, यति लेख्नुहोस् त। अब यो चाहिँ एकदमै एकुरेट मेथड हो है अरू स्पेक्ट्रोस्कोपिक टेक्निक भन्दा। It is the most accurate method, most accurate method among other spectroscopic technique, other spectroscopic techniques. ल, अब त्यसपछि यसको चाहिँ स्टेप वाइज के के हुन्छ पहिला त्यो लेखौँ। अब यहाँ एउटा फिगर जस्तो बनाइदिन्छु मैले, अरूको लागि चाहिँ फिगर बनाएको थिइनँ, यसको लागि चाहिँ अलिकति थोरै चाहिन्छ है बुझ्नको लागि। हामीसँग एउटा यस्तो टाइपको सिम्पल टाइपको बनाइदिन्छु, यो अलिक धेरै कम्प्लिकेटेड नबनाऊ। प्रिन्सिपल अफ मास स्पेक्ट्रोमेट्री भनेर सोध्यो भने यही लेखिदिनु भयो हुन्छ माथिको पोइन्ट।
अहिले चाहिँ यति मात्रै बनाइदिन्छु। अब यो मास्टरतिर हो भने चाहिँ डिपली अर्कै अलिक कम्प्लिकेटेड टाइपको फिगर बनाउनु पर्थ्यो। अहिले चाहिँ बुझ्नको लागि यस्तै बनाइदिनु भयो हुन्छ। अब हामीसँग यहाँनिर यो वाला प्लेट चाहिँ हट प्लेट भन्छ यसलाई, जसले चाहिँ स्याम्पललाई के गर्नलाई हेल्प गर्छ, भ्यापर फर्ममा कन्भर्ट गर्न हेल्प गर्छ। ओके, यसलाई भनिन्छ हट प्लेट। अनि त्यसपछि यहाँनिर माथिबाट अब यहाँनिर इन्जेक्ट गराएको हुन्छ स्याम्पल। स्याम्पल राख्नुहोस्। अब यहाँबाट स्याम्पल पर्ने बित्तिकै अब यो तल यहाँ खस्छ र अनि यो भ्यापर फर्ममा कन्भर्ट हुन्छ। स्याम्पल सबै भ्यापर फर्ममा कन्भर्ट हुन्छ। पहिला फर्स्ट स्टेपमा हामीले के गर्यौँ, स्याम्पल इन्जेक्ट गरायौँ। स्याम्पल इन्जेक्सन गराइसकेपछि के भयो त, त्यो भ्यापोराइजेसन भयो। अब भ्यापोराइजेसन भएपछि अब यहाँ इलेक्ट्रोन बिम पास गरेपछि त्यो चाहिँ आयोनाइजेसन हुन्छ। अब यहाँनिर चाहिँ ओके इलेक्ट्रोन बिम पास गर्ने, त्यसपछि यो आयोनाइज भएर अब डिफ्रेन्ट फर्ममा आउँछ, तर यसले पोजिटिभ चार्ज मात्रै डिटेक्ट गर्ने भएर पोजिटिभ मात्रै लेख्थेँ है मैले। ल, भ्यापोराइजेसन पछि नेक्स्ट स्टेपमा आयोनाइजेसन हुन्छ। अनि आयोनाइजेसन पछि के हुने भयो त, फ्रेगमेन्टेसन। अब कम्पाउन्डहरू चाहिँ एउटा लार्ज मोलिकुल चाहिँ ब्रेकडाउन भएर सानसानो पार्टमा फ्रेगमेन्ट फ्रेगमेन्ट आयनहरू बन्छ, फ्रेगमेन्टेसन। त्यसपछि यो माथिको वाला यो वाला प्लेटलाई, यसलाई पनि डार्क गराउनु छ यस्तै नै, त्यसलाई चाहिँ एक्सलरेसन पोटेन्सियल प्लेट भनेर भनिन्छ। अब फ्रेगमेन्ट गरेर टुक्रा टुक्रा पारेपछि बाहिर निकाल्नु पर्यो नि त, भनेपछि स्पिड चाहियो। अब यसलाई चाहिँ के भन्ने त, Acceleration potential plate, acceleration potential plate भनेर भनिन्छ। त्यसपछि बाहिर अब यहाँबाट अब डिफ्रेन्ट फ्रेगमेन्टको आयनहरू यो मोलिकुलर मासको आधारमा बाहिर बाहिर यसरी ब्रेकडाउन भएर निक्लिन्छ बाहिर, यस्तो हुने भयो। अब फ्रेगमेन्टेसन पछि के हुन्छ, एक्सलरेसन हुन्छ, एक्सलरेसन। अनि एक्सलरेसन पछि फेरि डिफ्लेक्सन हुने भयो, डिफ्लेक्सन। अनि त्यसपछि मास सेपरेसन अनि डिटेक्सन हुन्छ, मास सेपरेसन। अनि फाइनली डिटेक्ट गरेर पिक देखाउने भयो, डिटेक्सन। ल, यो स्टेप पनि भयो। अब सपोज मैले यहाँनिर चाहिँ अब यो डिफ्रेन्ट फ्रेगमेन्टको आयनहरू भनेपछि यहाँ चाहिँ ल अब सपोज एउटा बल भनेर मानौँ न, बल भनेको एउटा कुनै फ्रेगमेन्ट भएको आयन के, त्यसलाई ल मैले बल जस्तो मानेर गरेँ। यहाँ एउटा बल अनि फेरि यता पनि एउटा बल राखेँ भने कुन चाहिँ चाँडै खस्छ तल?
भित्रवाला।
यो भित्रको वाला चाँडै खस्छ भनेपछि डिफ्लेक्सन चाँडै भयो है। अनि के थाहा यो एक्सलेसन पोटेन्सियल प्लेट, ओके, यो डिस्टेन्सबाट अनि यहाँ यो बल खसेको वालाको बिचको जुन दूरी छ त्यसलाई चाहिँ आर वानले रिप्रेजेन्ट गर्नुहोस् रेडियस भनेर। अनि त्यसपछि अर्को यो यो अनि यो जुन यो अहिले भित्रको यो बल खसेकोलाई, खसेको मासलाई M1 भनेर रिप्रेजेन्ट गर्नुहोस् र अर्को यो बाहिरकोलाई चाहिँ M2 भनेर रिप्रेजेन्ट गर्नुहोस्। अनि यो एक्सलरेसन पोटेन्सियल प्लेट र यो M1सम्मको डिस्टेन्सलाई R1ले रिप्रेजेन्ट गर्ने, अनि फेरि एक्सलरेसन पोटेन्सियल प्लेटदेखि M2सम्मको डिस्टेन्सलाई केले रिप्रेजेन्ट गर्ने? R2ले रिप्रेजेन्ट गर्ने। ओके, यसलाई चाहिँ R2ले रिप्रेजेन्ट गर्नुहोस्। ओके, भनेपछि यहाँ के देखियो त? कुन चाहिँ ठुलो छ, R1 ठुलो कि R2 ठुलो?
R2 ठुलो।
ओके, R2 ठुलो। भनेपछि यहाँ के लेख्नु पर्यो? R2 is greater than R1 भनेर लेख्नुहोस् है। अहिले यति मात्रै लेख्नुहोस् ल। पहिला यति फिगर बनाइदिने अनि यो देखाइदिने।
यो बलको काम बुझेन म्याम।
यो बल भनेर चाहिँ जस्तो यो बल भनेर जस्ट एक्जाम्पललाई देखाएको, यसमा चाहिँ जुन हजुरले स्याम्पल राख्नुहुन्छ त्यो स्याम्पल भ्यापोराइज भयो, त्यसपछि इलेक्ट्रोन बिम पास गरेपछि different fragment cation, anion, anion radical त्यस्तोमा कन्भर्ट भयो। तर मास स्पेक्ट्रोमिटरले चाहिँ क्याटायनलाई मात्रै डिटेक्ट गर्ने भएर यो क्याटायन जान्छ अनि क्याटायन गएर यो एक्सलरेसन पोटेन्सियल प्लेटको थ्रुबाट एक्सलरेट हुन्छ। अनि एक्सलरेट भएर अब यो क्याटायनहरू पनि फेरि यो जस्तो अहिले देखाउँछु मैले इक्जाम्पलमा, जस्तो हामीसँग यो नियोपेन्टेन छ भने अब CH3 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 यो छ भने अब यसलाई ब्रेक गर्ने के, यसलाई यहाँबाट ब्रेक गर्ने, यताबाट ब्रेक गर्नुहोस्, जताबाट ब्रेक गरे पनि ब्रेक गर्नुहोस्। अब ब्रेक गरेर डिफ्रेन्ट फ्रेगमेन्टमा आउँछ, CH3 प्लसमा आउला, अर्को चाहिँ यो आइसोप्रोपाइलवाला क्याटायनमा आउला। हो, यस्तो फ्रेगमेन्ट भनेको हो क्या यो बलको मिनिङ चाहिँ अहिले जस्ट मैले बल भनेर रिप्रेजेन्ट गरेको, तर खासमा चाहिँ त्यो एउटै कम्पाउन्ड चाहिँ ब्रेक भएर डिफ्रेन्ट डिफ्रेन्ट फ्रेगमेन्टमा आएको चाहिँ त्यो फ्रेगमेन्टहरू चाहिँ यसरी चाहिँ तल खस्ने भनेको हो क्या, एक्चुअल बल होइन है।
ए हस्। हजुर।
ल अब त्यसपछि त
अनि म्याम, त बाहिर देखेर कसरी खस्छ त भित्र राखेको उसबाट?
यो बाहिर अब यतातिर अरू पनि पार्ट हुन्छ, यहाँनिर मास स्पेक्ट्रोमिटर त्यो बनाइन कि मैले जस्ट बुझाउन मात्रै, अझै कम्प्लिकेटेड डायग्रामहरू हुन्छ, स्पेक्ट्राहरू प्लट गर्ने, त्यो मैले देखाइनँ।
हस् म्याम।
खासमा बाहिर खस्ने होइन, त्यो यहाँनिर एउटा डायग्राम हुन्छ यहाँनिर, अनि त्यसपछि कम्प्युटरले डिटेक्ट गर्ने त्यो हुन्छ, त्यो बनाइनँ कि मैले, त्यो चाहिँदैन हजुरलाई इन्स्ट्रुमेन्टेसन पार्ट अहिले, त्यही भएर है।
हुन्छ म्याम।
जस्ट देखाएको मात्रै। ल अब तलपट्टि लेख्नुहोस् थोरै। ओके, ल अब यहाँनिर हामीले चाहिँ अब मास स्पेक्ट्रम के हुन्छ भनेर त्यो देखा। मास स्पेक्ट्रम, अब it is a plot of यो M by B, M by E or M by Z, यो भनेको चार्ज भनेको है, M by E or M भनेको मोलिकुलर मास, ई भनेको चार्ज, एम बाई जेड भनेको चार्ज, जसले रिप्रेजेन्ट गरे पनि हुन्छ। M by E or M by Z value of cation, values of cations, त्यसलाई चाहिँ एक्स एक्सिसमा राखिन्छ and relative abundance of ion, relative abundance of ions त्यसलाई चाहिँ वाइ एक्सिसमा राखिन्छ, वाइ एक्सिसमा राखिन्छ। अब कस्तो हुन्छ भन्दाखेरि जस्तो हामीसँग एकपट्टि यतापट्टि वाइ एक्सिसतिर रिलेटिभ एबन्डेन्स मतलब पिकको इन्टेन्सिटी कति छ, रिलेटिभ एबन्डेन्स, र अर्को चाहिँ हाम्रो यतातिर के हुने रे M by E or M by Z value. अब जस्तो कुनै पनि कम्पाउन्डको डिफ्रेन्ट फ्रेगमेन्ट आउँछ भनेपछि ल एउटा फ्रेगमेन्टको यो पिक भयो अरे, यस्तो खालको पिक, अनि अर्को फ्रेगमेन्टको अलिकति ठुलो हाइट भएको यो पिक, र अर्को फ्रेगमेन्टको यो पिक, यस्तो भन्न खोजेको। अब जुन चाहिँ ठुलो हाइट भएको हुन्छ नि, हो एकदम इन्टेन्सिटी हाई भएकोलाई चाहिँ त्यसलाई चाहिँ बेस पिक भनेर भनिन्छ है, बेस पिक भनेर भनिन्छ।
ल यो बनाउनुहोस्। मास स्पेक्ट्रामा चाहिँ यो एबन्डेन्स भर्सेस एम बाई ईको भ्यालुलाई चाहिँ लेखिन्छ हामीले। एम भनेको चाहिँ जुनसुकै मोलिकुलर मास।
भयो म्याम।
ल अब तलपट्टि एउटा लेखौँ हामीसँग, signal will appear in the form of, signal will appear in the form of mass to charge ratio, in the form of mass to charge ratio। अब त्यो मैले भनिहालेँ अघि भर्खरै, M by E or M by Z, यो जे पनि हुनसक्छ। तर यहाँ चाहिँ जनरली चार्ज चाहिँ नर्मल्ली के हुन्छ त भन्दाखेरि +1 हुन्छ है। Generally charge will be +1, charge will be +1 in most of the cases, in most of the cases। अब रियरली हुन्छ यो +2 चाहिँ, rarely, okay, rarely it will be +2, it will be +2। अब यहाँनिर हाम्रो चाहिँ जस्तो यो कुनै पनि एम भन्ने मोलिकुलरमा एउटा कम्पाउन्ड छ, अननोन कम्पाउन्ड। अब यसलाई के गर्ने, यहाँबाट इलेक्ट्रोनको बिमहरू पास गरिदिने। ल अब यो इलेक्ट्रोनको बिम यहाँ पास गर्यो, नर्मल्ली 70 इलेक्ट्रोन भोल्ट भनेको छ। अब यो पास गरेपछि नि यहाँनिर के हुन्छ त भन्दाखेरि यो मोलिकुलबाट एउटा इलेक्ट्रोन, यहाँबाट एउटा इलेक्ट्रोन पास गर्यो, अनि फेरि यो मोलिकुलमा त अब एउटा इलेक्ट्रोन हुन्छ नि, मतलब धेरै इलेक्ट्रोन हुन्छ, एउटा बाहिर निक्लिन्छ क्या। भनेपछि मोलिकुलमा एउटा पास गर्यो इलेक्ट्रोन, त्यो चाहिँ इलेक्ट्रोन बिमबाट आयो, अनि फेरि के हुन्छ त मोलिकुलबाट एउटा निक्लेर जान्छ, अनि प्लस अनि यो बम्बार्ड गरेको इलेक्ट्रोन पनि अब यसलाई चाहिँ टक्राएर अनि फेरि बाहिर निक्लिने हो क्या। भनेपछि यहाँ कतिवटा इलेक्ट्रोन चाहिँ रिलिज भयो त बाहिर? दुईवटा इलेक्ट्रोन, एउटा मोलिकुलबाट निक्लिने भयो, एउटा चाहिँ बम्बार्ड गराएको इलेक्ट्रोन निक्लिने भयो। भनेपछि टोटल दुईवटा इलेक्ट्रोन चाहिँ बाहिर निक्लिन्छ। मतलब हामीसँग यहाँ मोलिकुल छ, यसलाई इलेक्ट्रोन दियो, अब यसलाई इलेक्ट्रोन दिएपछि यो के हुने भयो त, यो एम अनि एउटा इलेक्ट्रोन त मोलिकुलबाट निक्लिन्छ भनेको छु, भनेपछि यहाँ प्लस आउने भयो, इलेक्ट्रोन निक्लेपछि प्लस, अनि त्यसपछि यहाँनिर के त एउटा इलेक्ट्रोन यसरी बाँकी रह्यो हामीसँग, प्लस अनि एउटा इलेक्ट्रोन। किन भन्दाखेरि एउटा बोन्ड बन्न त हामीलाई दुईवटा इलेक्ट्रोन चाहिने हो नि त, यो एउटा मात्रै इलेक्ट्रोन बाहिर निक्ल्यो भनेपछि एउटा त बाँकी छ नि, त्यही लेखेको हो। अनि इलेक्ट्रोन गएको भएर प्लस लेखे है, बुझ्नुभयो कि भएन?
बुझेँ म्याम, बुझेँ।
अनि ल
दुईवटा इलेक्ट्रोन जति एउटा पठायो त्यसको दुईवटा हुन्छ, एउटा पठायो भने दुईवटा।
हजुर हजुर हजुर। अनि त्यसपछि एउटा चाहिँ मोलिकुलबाट इलेक्ट्रोन निक्लिने, अर्को चाहिँ बम्बार्ड गरेको इलेक्ट्रोन निक्लिने, भनेपछि दुईटा इलेक्ट्रोन निक्ल्यो, दुईटा इलेक्ट्रोन निक्ल्यो। एउटा यो ग्रिनवाला चाहिँ बम्बार्ड गराएको इलेक्ट्रोन हो भने अर्को म पर्पलवाला बनाइदिन्छु, त्यो चाहिँ मोलिकुलबाट निक्लेको इलेक्ट्रोन भनेर बुझ्नुहोस्। ल यस्तो हुने भयो दुईटा इलेक्ट्रोन। अनि त्यसपछि अब यो जुन मोलिकुलबाट निक्लेको छ नि एउटा इलेक्ट्रोन हो, त्यसलाई भनिन्छ मोलिकुलर आयन। यो चाहिँ मोलिकुलर आयन, मोलिकुलर आयन। अब यो मोलिकुलर आयन चाहिँ के हुन्छ, फेरि डिफ्रेन्ट फ्रेगमेन्टमा फ्रेगमेन्ट हुन्छ। ल सपोज मैले चाहिँ यसलाई फ्रेगमेन्ट गरेँ, यो मोलिकुलर आयनलाई फ्रेगमेन्ट गरेँ र अब M1 र M2 मा कन्भर्ट गरेँ सपोज, जस्तो यो M1 भयो, यो M2 भयो भने अब M1 plus हुन पनि सक्छ अनि M2 free radical हुन पनि सक्छ, यो रेडिकल हुन पनि सक्छ, एकचोटि यस्तो हुन सक्छ। अर्कोचोटि चाहिँ M1 मा रेडिकल, M1 मा रेडिकल र अर्को चाहिँ M2 plus, यस्तो हुन पनि सक्छ। यसलाई भनिन्छ फ्रेगमेन्टेड आयन, फ्रेगमेन्टेड आयन। तर चाहिँ हाम्रो चाहिँ मास स्पेक्ट्रोमिटरले डिटेक्ट गर्ने भनेको चाहिँ कसलाई मात्रै डिटेक्ट गर्ने रे? पोजिटिभ आयनलाई मात्रै डिटेक्ट गर्ने। भनेपछि यो M1 plus र यतापट्टिको M2 plus, यिनीहरू चाहिँ स्टेबल आयन हुन्।
स्टेबल आयनलाई मात्रै डिटेक्ट गर्छ, स्टेबल आयन्स। बुझ्यो यो?
बुझेँ म्याम।
ओके, अब यो के केलाई डिटेक्ट गर्ने भयो? एउटा एम प्लसलाई डिटेक्ट गर्ने भयो, एउटा एम वान प्लसलाई, अर्को एम टू प्लसलाई। जुन जुन पोजिटिभ छ त्यसलाई मात्रै detected in MS, detected in MS। अब डिफ्रेन्ट फ्रेगमेन्टमा चाहिँ हाम्रो चाहिँ के भयो, के हुन्छ, यसरी देखिन्छ नि, पिक देखाउँछ भनेर भनेको छौँ नि। अब एउटा चाहिँ हाम्रो सपोज ल यस्तो खालको कम्पाउन्ड छ अरे एउटा, यो अल्काइल हेलाइडवाला नै दिएँ मैले। जस्तो हामीसँग C2H5I छ अरे, C2H5I यो कम्पाउन्ड छ अरे भनेपछि अब यो सबसे इन्टेन्सिटी यसको हाइट धेरै भएको चाहिँ यो बेस पिक भयो, अलिकति कम भएको एउटा फ्रेगमेन्ट भयो, अर्को अलिकति कम भएको है। अनि यो कम भएकोवाला चाहिँ अलिकति सबसे कम भएकोवाला यसलाई एउटालाई चाहिँ के भनिन्छ, एम प्लस पिक भनेर भनिन्छ। यो स्पेक्ट्रममा एउटा चाहिँ एम प्लस पिक पनि देखाउँछ। यो एम प्लस पिक भनेको चाहिँ मोलिकुलर आयनको पिक हो, यो चाहिँ मोलिकुलर आयोनको पिक हो, एउटा थाहा पाउनुहोस्। अनि अरू चाहिँ फ्रेगमेन्टेड पिक, फ्रेगमेन्टेड पिकमा पनि एउटा जुन चाहिँ जसको चाहिँ इन्टेन्सिटी हाई भएको हुन्छ त्यसलाई चाहिँ भनिन्छ बेस पिक। ल यति गरेपछि अब तल म एउटा कम्पाउन्ड देखाउँछु। कम्पाउन्ड राखेर ल नियोपेन्टेनलाई नै ब्रेक गरौँ। ल अब हामीसँग तलपट्टि अब ब्रेक गर्ने पनि डिफ्रेन्ट प्याटर्नहरू हुन्छ, डिफ्रेन्ट वेहरू हुन्छ, त्यो चाहिँ म अर्को क्लासमा बनाउँला। CCH3 CH3 CH3 CH3, यो हाम्रो नियोपेन्टेन भयो। अब नियोपेन्टेन भन्ने कम्पाउन्ड, यसको मोलिकुलर फर्मुला के हो? 5वटा छ कार्बन, हाइड्रोजन कतिवटा छ? 12वटा छ, C5H12। अब यसलाई के गर्नुहोस्, इलेक्ट्रोन बम्बार्ड गर्नुहोस्। इलेक्ट्रोन बम्बार्ड गर्ने बित्तिकै यो केमा कन्भर्ट हुन्छ? C5H12। अनि एउटा इलेक्ट्रोन बाहिर निक्लिन्छ यो मोलिकुलबाट, त्यही भएर प्लस, अनि एउटा बाँकी रहेको यो बस्ने भयो, यसलाई भन्ने मोलिकुलर आयन है, यसलाई चाहिँ मोलिकुलर आयोन भनेर भन्ने। त्यसपछि अब यो फ्रेगमेन्ट हुँदाखेरि कसरी फ्रेगमेन्ट हुन्छ त्यो हेरौँ। ल अब एकचोटि चाहिँ CH3 plus बाहिर निक्ल्यो क्याटायन। अब CH3 plus बाहिर निक्लेपछि अर्को अब बाँकी कतिवटा छ त यहाँ? C4 हो नि त, C पाँचवटा हो नि त, एउटा CH3 plus बाहिर निक्ल्यो भने अब C4 अनि हाइड्रोजन कतिवटा बाँकी रहन्छ? 12वटामा 3वटा गएपछि ओके 9वटा बाँकी रह्यो, C4H9।
त्यो अनि मलिकुलर आयन छ नि,
हजुर।
त्यसमा एउटा इलेक्ट्रोन त त्यो उसको बमबाट भएर निस्केको, एउटा चाहिँ त्यो स्ट्रक्चरकै निस्केको भनेपछि त्यो एउटा इलेक्ट्रोन निस्किँदा केही चेन्ज हुन्न स्ट्रक्चर?
केही पनि चेन्ज, त्यही भएर त रेडिकल देखाएको नि मैले, एउटा यो बम्बार्ड गरेको इलेक्ट्रोन देखाएको छैन। अब यहाँनिर जस्ट मोलिकुलर आयन मात्रै बनाएको, एउटा बम्बार्ड गरेको इलेक्ट्रोन निक्ल्यो, एउटा चाहिँ मोलिकुलबाट निक्ल्यो इलेक्ट्रोन, टोटल त दुईटा निक्ल्यो। अनि मैले यहीँ देखाइराखेको छु त, मोलिकुलबाट चाहिँ एउटा इलेक्ट्रोन निक्ल्यो र त हामीले यहाँ प्लस लेख्यौँ अनि एउटा इलेक्ट्रोन लेख्यौँ त यसरी।
नै म त त्यहाँ हाइड्रोजनको त बोन्ड एउटा इलेक्ट्रोन निकाल्नेवाला त्यस्तो वाला भन्न खोजेको।
ए त्यस्तो हुँदैन, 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 जस्ट इलेक्ट्रोन मात्रै निक्लिने, अरू केही पनि हुँदैन चेन्ज।
ए हस्।
ल अब त्यसपछि CH3 plus एउटा वे चाहिँ CH3 plus, अर्को C4H9 free radical. ल अब अर्को वे चाहिँ अब जसरी ब्रेक गरे पनि ब्रेक गर्ने चाहिँ तरिका छ। अब अहिले चाहिँ यो लेख्नुहोस् C2H5 अनि यसमा प्लस राखेँ भनेपछि अब अर्को फ्री रेडिकल हुने चाहिँ के के हुन्छ त? C3H7 free radical, 3 4 5 5 7 12। ल अनि अर्को हुने वे भनेको चाहिँ ल मैले C3H7लाई चाहिँ C3H7 यसलाई चाहिँ प्लसमा राखेँ अनि C2H5लाई चाहिँ फ्री रेडिकल राखेँ, यो गर्न पाइने नि भयो। अनि अर्को चाहिँ अब यसमा एक्सचेन्ज C4H9लाई चाहिँ प्लसमा राखेँ र CH3लाई फ्री रेडिकलमा राखेँ। अब यो C4H9 किन गरेको, C4H8 किन नगरेको भन्दा CH2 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 CH3 हो नि त। यो 3 4 5 6 7 8 9 है। यो ब्युटाइल ग्रुप यसरी तोडेको छ है। तोड्दाखेरि भनेपछि डिफ्रेन्ट फ्रेगमेन्टमा यसरी ब्रेक गर्न पाइयो र डिटेक्ट गर्ने भनेको चाहिँ पोजिटिभलाई मात्रै हो। जुन जुन जहाँ जहाँ पोजिटिभ छ पोजिटिभलाई मात्रै डिटेक्ट गर्छ मास स्पेक्ट्रोमिटरले। ल यस्तो हुन्छ। अब मोलिकुलर आयनलाई चाहिँ यसलाई चाहिँ के भन्नुहोस्, ओभरअल यसलाई चाहिँ फ्रेगमेन्टेड आयन भनेर लेखिदिनुहोस् तल, फ्रेगमेन्टेड आयन्स।
म्याम, यो ब्रेक कसरी गरेको र एकचोटि फेरि भनिदिनु न।
ब्रेक गर्दाखेरि C5H12 छ हामीसँग टोटल चाहिँ C5H12 अनि प्लस छ एउटा अनि फ्री रेडिकल पनि छ नि। भनेपछि एउटा कार्बन छुट्यायौँ कि हामीले CH3लाई छुट्यायौँ। ओके, यो एउटा CH3लाई छुट्यायौँ, यो बोन्ड चाहिँ छोडेरै राख्यौँ, यहीँ छोडेर राख्यौँ। भनेपछि CH3मा के आयो, प्लस आयो। अनि त्यसपछि यो एउटा इलेक्ट्रोन त निक्लिएर गएको हो नि त, हो, यो बीसँग निक्लिएर गएको।
हजुर म्याम। एउटामा उस आयो फ्री रेडिकल।
अनि त्यसपछि एउटामा चाहिँ यो बाँकी रहेको अर्को छ नि त, अनि फ्री रेडिकल आयो। C4 भनेपछि 1 2 3 1 2 3 4 अनि C4H9 भएन त।
भयो म्याम।
हो, यसरी गरेको। अनि अर्कोचोटि चाहिँ C2H5लाई निकाले, अर्कोचोटि C3H7लाई, अर्कोचोटि C4H9, यस्तो गरेर निकालेको।
हस् म्याम, बुझेँ ma'am.
ल अब मोलिकुलर आयनलाई डिफाइन गरौँ है त, कसरी डिफाइन गर्ने, तल लेख्नुहोस् मोलिकुलर आयोन भनेर। मोलिकुलर आयोन अथवा यसलाई चाहिँ एम प्लस पिक पनि भनिन्छ। M plus peak, a peak which is observed, a peak which is observed at, अब जसको चाहिँ एम बाई ई भ्यालु चाहिँ हाई हुन्छ नि त्यो नै मोलिकुलर आयन हुन्छ। जस्तो C5H12को कति हुन्छ मोलिकुलर मास निकाल्ने हो भने कार्बनको कति 12 इन्टु 5 प्लस हाइड्रोजनको 1 इन्टु 12 गर्दा कति भयो, 60 12 कति 72 भयो। ओके, मोलिकुलर मास कति भयो 72। अनि यसमा चार्ज कतिवटा छ, जेड भनेको चार्ज 1 छ नि, भनेपछि टोटल 72 भयो। तर यो तलको फ्रेगमेन्टहरूलाई हेर्ने हो भने CH3मा हेर्नुहोस् त कति हुन्छ, कार्बनको 12 प्लस हाइड्रोजनको 1 इन्टु 3 15 भन्दा हुँदैन। अब के थाहा पाउने मोलिकुलर आयन भनेको के हो त, जसको चाहिँ के हुन्छ highest M by E value हुन्छ अथवा एम बाई जेड भ्यालु हुन्छ, त्यो नै एम प्लस पिक हो अथवा मोलिकुलर आयन पिक हो। अरू त्यसलाई चाहिँ अर्को नामले प्यारेन्ट आयोन पिक पनि भनेर भनिन्छ। A peak which is observed at highest M by E value, M by E value is called M plus peak अथवा यसलाई चाहिँ मोलिकुलर आयन, यो क्यापिटल लेख्नुहोस् है, एम प्लस पिक क्यापिटल है, एम प्लस पिक अथवा molecular ion peak, molecular ion peak अथवा यसलाई चाहिँ प्यारेन्ट आयोन पिक पनि भनिन्छ, प्यारेन्ट आयोन पिक। ल अब अर्को बेस पिक भनेको अब यो जुन हाम्रो चाहिँ जस्तो मैले अघि यो आइडो इथेनवाला लिएको थिएँ, अब यो आइडो इथेनको यो एम प्लस पिक भनेको चाहिँ यसबाट चाहिँ एउटा इलेक्ट्रोन निकालेर के बाँकी राखेको C2H5I अनि एउटा फ्री रेडिकल एउटा प्लस चार्ज भएकोवाला चाहिँ यो हो भनेर भनेको। अब यसको कति हुन्छ मोलिकुलर वेट निकाल्नुहोस्, त्यो नै एम प्लस पिक भयो, चार्ज 1 नै भइहाल्यो। नर्मल्ली चाहिँ चार्ज चाहिँ 1 हुन्छ, 2 चाहिँ एकदम रियरली केसमा मात्रै हुन्छ भनेको छु है मैले माथि। त्यसपछि तल बेस पिकलाई चाहिँ कसरी डिफाइन गर्ने त, A peak which has highest intensity यसलाई नै रिलेटिभ एबन्डेन्स भनेर भनिन्छ। Relative abundance is called base peak, is called base peak. Generally base peak represent the, generally base peak represents the, base peak represents the most stable fragment ion, most stable fragment, most stable fragment ion, ब्राकेटमा लेख्नुहोस् cation of the compound, of the compound M plus peak, M plus peak may be observed as base peak. अब माथिपट्टि हामीले चाहिँ यो उसलाई नै हेर्ने हो भने चाहिँ अब यो सबैको निकाल्नुहोस् त, CH3 प्लसको कति आयो? 15 आयो, यसको 15 आयो मास। अब C2H5 प्लसको कति हुन्छ? कार्बनको 12 into 2 plus 1 into 5, 29 भयो, एउटा 29 है। अनि C3H7 को कति? यसको पनि निकाल्नुहोस् त मास। 43 हो। सबैको मैले एम बाई जेड निकालेको छु है, 43 बाई अनि चार्ज 1। C4H9 को पनि निकाल्नुहोस्। 57 जस्तो लाग्छ मलाई। अब कति हो? 57। सी 12 into 4 plus 1 into 9 गर्नुहोस्। अब यसमा चाहिँ अब हाम्रो चाहिँ ल यदि चाहिँ मानौँ यो C4H9 को चाहिँ एकदमै ठुलो इन्टेन्सिटी आयो, ल 100 आयो भने रिलेटिभ एबन्डेन्स चाहिँ यो नै के हुन्छ? बेस पिक हुन्छ। जसको चाहिँ हाइट एकदमै पिकको चाहिँ एकदम इन्टेन्सिटी हाई छ त्यो नै बेस पिक हुन्छ। मोलिकुलर आयनको चाहिँ अब जसको एम बाई ई भ्यालु चाहिँ धेरै छ त्यो नै के हुने भयो त हाम्रो मोलिकुलर आयन पिक अथवा प्यारेन्ट आयन पिक हुन्छ भनेर भन्ने है। ल यति कुरा लेखिदिने हो प्रिन्सिपलमा।
हस् म्याम।
बुझ्यो? ल अब आजलाई यति गरेँ मैले। यो फ्रेगमेन्ट गर्नेवाला क्वेसनहरू चाहिँ अब अर्को क्लासमा म पढाउँला।